नमस्कार, सन्ध्याकालीन सिम्पानी खबरमा स्वागत छ। खबरको साथमा उपस्थित भएको छु म दिवस राज पौडेल। अब लागौँ आजका खबरहरूतर्फ।
प्रधानमन्त्री शेरबहादुर देउवाले सामुदायिक विद्यालयको शैक्षिक स्तर वृद्धि गर्न सरकार लागि परेको बताएका छन्। सबैका लागि सहज पहुँच र गुणस्तरीय शिक्षा प्राप्त गर्ने सरकारको अभियानमा साथ दिन सबै पक्षलाई आह्वान समेत गरेका छन्। जापान सरकारको सहयोगमा निर्माण गरिएको ललितपुर स्थित नमुना मच्छिन्द्र माध्यमिक विद्यालयको भवनको बुधबार उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले विद्यालय शिक्षा स्थानीय तहको मुख्य जिम्मेवारीमा रहे पनि सङ्घीय सरकारले त्यसका लागि आवश्यक स्रोत साधन र शिक्षा विकास व्यवस्थापनमा सक्दो सहयोग गरिरहेको उनले बताएका छन्। 2072 सालको भूकम्पले ध्वस्त बनाएका विद्यालयको भौतिक पूर्वाधार निर्माणको काम सकिने अवस्थामा पुगेको उल्लेख गर्दै उनले अब सम्पूर्ण ध्यान गुणस्तरीय शिक्षामै केन्द्रित हुने प्रतिबद्धता समेत जनाए। भौतिक पूर्वाधारको काम सकिएपछि गुणस्तरीय शिक्षामा सबैको ध्यान जाने नै छ। सबैका लागि सहज पहुँच र गुणस्तरीय शिक्षा प्राप्ति आजको आवश्यकता हो, उनले भने। यस अभियानमा सबै पक्षलाई केन्द्रित हुन अनुरोध गर्न चाहन्छु। त्यस अवसरमा प्रधानमन्त्री देउवाले नमुना मच्छिन्द्र विद्यालयले दृष्टिविहीन बालबालिकाहरूलाई पठन पाठन गराउँदै आएकोमा खुसी व्यक्त समेत गरे। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले मुलुकको शैक्षिक, सामाजिक तथा आर्थिक क्षेत्र निर्बाध रूपले सञ्चालन हुने गरी सरकारले कोरोना विरुद्धको खोप अभियानलाई प्रभावकारी रूपमा अगाडि बढाइरहेको बताइन्। भूकम्पको महाविपत्तिले पुनर्निर्माणको कामलाई अघि बढाउन र कोरोनाको विपत्तिले सूचना प्रविधि क्षेत्रको विकासमा लाग्न ठूलो पाठ सिकाएको पनि उनले स्मरण गरिन्। स्विजरल्यान्ड सरकारले दिगो तथा सम्मानित रोजगारका लागि सिप परियोजना सञ्चालनका लागि नेपाल सरकारलाई रु 1 अर्ब 88 करोड अनुदान उपलब्ध गराउने भएको छ। दोस्रो चरणको परियोजना कार्यान्वयन गर्न आगामी 4 वर्षका लागि प्राप्त हुने उक्त रकम प्रदेश नम्बर 1 बागमती र लुम्बिनी प्रदेश सरकार तथा 33 स्थानीय तह मार्फत 70,000 युवा युवतीको पेसागत तालिममा खर्च हुनेछ। मुलुकका बेरोजगार युवा युवतीहरूलाई प्राविधिक तथा व्यावसायिक तालिम प्रदान गर्न स्विस सरकारबाट अनुदान प्राप्त हुन लागेको अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका प्रमुख धनीराम शर्माले बताए। सामाजिक आर्थिक रूपान्तरणका लागि दक्ष जनशक्तिको विकास अपरिहार्य रहेको यथार्थ औँलाउँदै परियोजनाबाट युवा वर्गलाई लाभदायी रोजगारीका अवसर प्राप्त हुन सहज हुने विश्वास व्यक्त गरे। औद्योगिक प्रशिक्षण तालिम, अल्पकालीन पेसागत तालिम, कामदारको सिप अभिवृद्धि, पेसागत तालिमका निम्ति आवश्यक परामर्श, शैक्षिक क्षेत्र र रोजगारदाताबीच सहकार्य, उद्योग व्यवसायमा व्यवसायजन्य स्वास्थ्य तथा सुरक्षा प्रणाली समेत परियोजना मार्फत कार्यान्वयनमा हुने उनले बताए। सुर्खेतका स्वास्थ्य संस्थाहरूमा औषधि अभाव हुन थालेको छ। यहाँका अधिकांश स्वास्थ्य चौकीमा पखालाका बिरामीलाई दिइने जिन चक्कीको अभाव भएको छ। 6 महिना यता जिन चक्कीको अभाव रहेको स्वास्थ्यकर्मीहरू बताउँछन्। स्वास्थ्य चौकी आउने बिरामी जिन चक्की नहुँदा चर्को मूल्य तिरेर निजी स्वास्थ्य संस्थामा उपचार गर्न बाध्य छन्। सुर्खेतको रामघाट स्वास्थ्य चौकीका वरिष्ठ स्वास्थ्य सहायक धीरेन्द्र घरतीले पखालाका बिरामीलाई खुवाउने जिन चक्कीको अभाव रहेको बताए। 5-6 महिनादेखि स्वास्थ्य चौकीमा जिन चक्कीको अभाव छ। उनले भने अन्य औषधि समेत अभाव भइरहेको छ। स्वास्थ्य चौकीमा आइरन चक्की र परिवार नियोजनका साधनको समेत अभाव हुन थालेको छ। यस्तै भेरिङ्गी स्थित थिन्चु स्वास्थ्य चौकीमा समेत जिन चक्की अभाव भएको वरिष्ठ स्वास्थ्य सहायक गोकर्ण बुढाले जानकारी दिए। एक वर्षदेखि जिन चक्कीको अभाव रहेको उनले बताए। जिन चक्कीको अभाव भएपछि बिरामी मर्कामा परेका छन्। स्वास्थ्य चौकीले उपलब्ध गराउने 42 प्रकारका निशुल्क औषधि मध्ये आधा जसो मात्र स्वास्थ्य चौकीमा उपलब्ध हुने गरेको उनले बताए। त्यसैगरी स्वास्थ्य चौकीमा ग्यास्ट्रिक, छाला, कानको समस्या भएका बिरामीलाई उपलब्ध गराउने औषधि समेत अभाव भएको उहाँले बताउनुभयो। रामघाट र छिन्चुमा मात्र होइन, जिल्लाका अधिकांश स्वास्थ्य चौकीमा औषधिको अभाव भएको छ। छिन्चु स्वास्थ्य चौकीका वरिष्ठ स्वास्थ्य सहायक बुढाले यहाँ अभाव हुँदा कतिपय औषधि स्वास्थ्य संस्था आफैले खरिद गरिरहेको छ, उनले जानकारी दिए। मङ्गलबार दोहोरो अङ्कले घटेको सेयर कारोबार मापक नेप्से परिसूचक बुधबार पनि दोहोरो अङ्कले नै घटेको छ। नेप्से परिसूचक 40.26 अङ्कले घटेर 2889.03 अङ्कमा झरेको छ। बुधबार 1.37 प्रतिशतले बजार घटेको हो। यसअघि मङ्गलबार 18 अङ्कले परिसूचक घटेको थियो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 7.16 अङ्कले घटेको छ। यस्तै कारोबार रकममा पनि उल्लास देखिएन। दिनभर भएका 75,895 कारोबारबाट 1,05,57,866 किता सेयर किनबेच भएका छन्। कारोबार सङ्ख्या मङ्गलबारको तुलनामा बुधबार घटेको हो। बुधबार कारोबार रकम 5,35,80,97,251 रुपियाँ रोकिएको छ। विश्व ब्याङ्कले नेपालको विद्यालय क्षेत्र सुधार र स्वास्थ्य क्षेत्र सुदृढीकरणका लागि 5 अर्ब 87 करोड उपलब्ध गराउने भएको छ। अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी र नेपालका लागि ब्याङ्कका राष्ट्रिय निर्देशक पेरिस हदाद जोबर्सी बीच त्यस सम्बन्धी दुई अलग अतिरिक्त वित्तीय सम्झौता पत्रमा आज हस्ताक्षर भएको हो। सरकारको प्राथमिकतामा रहेको विद्यालय क्षेत्र विकास कार्यक्रम तथा स्वास्थ्य क्षेत्रमा सार्वजनिक व्यवस्थापन सुधार कार्यक्रम कार्यान्वयनमा सघाउनका लागि ब्याङ्कले उक्त रकम उपलब्ध गराएको हो। कार्यक्रममा अर्थ सचिव मरासिनीले कोभिड-19बाट प्रभावित शिक्षा तथा स्वास्थ्य प्रणालीको उत्थानशील पुनर्निर्माण गर्न आवश्यक रहेको बताए। उनले भने, नतिजा सूचकमा आधारित नेपाल स्वास्थ्य क्षेत्र कार्यक्रमबाट मुलुकमा दक्ष, प्रभावशाली, पारदर्शी र उत्तरदायी स्वास्थ्य प्रणाली निर्माण गर्न महत्त्वपूर्ण हुनेछ। ब्याङ्कका निर्देशक जोबर्सले सम्झौता कार्यान्वयनसँगै नेपालको शिक्षा र स्वास्थ्य प्रणालीलाई समावेशी एवं उत्पादनशील बनाई मानव पुँजीको विकासलाई गति दिने अपेक्षा गरिएको बताए। उनले भने, सबैका लागि शिक्षा क्षेत्रमा पहुँच, बालबालिका र किशोर किशोरीका लागि गुणस्तरीय नतिजा प्राप्त गर्ने, शिक्षा सिकाइमा समान पहुँच सुनिश्चितताका लागि सहयोग गरेको उनले जानकारी दिए। नेपालको स्वास्थ्य क्षेत्र व्यवस्थापन सुधार कार्यक्रमका लागि उपलब्ध गराइएको थप सहायताले सार्वजनिक खरिद, वित्तीय व्यवस्थापन, सूचना व्यवस्थापन तथा अधिक उत्तरदायित्वका लागि नागरिक संलग्नताका क्षेत्रमा सुधार ल्याउने वा सघाउने विश्वास गरिएको छ। गत वर्ष जेठदेखि मोटरसाइकल चलाउन थालेका काठमाडौँका छाडीका दिनेश नेउपानेसँग अझै सवारी चालक अनुमति पत्र छैन। नयाँ बानेश्वर स्थित स्वास्थ्य क्लिनिकमा कार्यरत उनी 1.5 वर्ष पहिले सार्वजनिक बसमा ओहोरदोहोर गर्थे। कोरोना महामारी नियन्त्रणका लागि 2076 चैतमा सरकारले जारी गरेको लकडाउनका कारण सार्वजनिक यातायात बन्द भयो। त्यसपछि भने उनले पहिले आफन्तको मागेर र पछि आफै किनेर मोटरसाइकल चलाइरहेका छन्। मोटरसाइकल चलाएको महिनौसम्म पनि नयाँ चालक अनुमति पत्रका लागि आवेदन नखोल्दा उनले फारम भर्न समेत पाएका छैनन्। गत पुसमा आवेदन खुले पनि प्राविधिक समस्याले गर्दा पुस र माघ महिनामा पटक पटक प्रयास गरे पनि भर्न नसकेको उनले गुनासो गरे। नेउपानेले फागुन महिनामा आवेदन भरेका थिए। असार महिनाको अन्तिम सातामा पालो आउने भनेपछि उनले लिखित र प्रयोगात्मक परीक्षाका लागि तयारी गरे। दोस्रो लहरको कोरोना सङ्क्रमण फैलिन थालेपछि गत वैशाखमा जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गर्यो र उनको परीक्षाको मिति धकेलियो। साउन महिनामा बन्दाबन्दी हटेसँगै पुनः परीक्षा हुने आश पलाएको भए पनि चाबहिल स्थित यातायात कार्यालयको जवाफले निराशा बनाएको नेउपानेले बताए। यो 1.5 वर्षमा उनले पटक पटक ट्राफिक प्रहरीको जाँचमा परेर 1000 रुपियाँ जरिमाना तिरिसकेका छन्। आफूसँग अनुमति पत्र नहुँदा ढुक्कले चलाउन नपाइएको भए पनि अहिले डराएर हिँड्नुपर्ने अवस्था छ। सकेसम्म ट्राफिक प्रहरीको जाँच नहुने भित्री सडकमा उनी यात्रा गरिरहेका छन्। आफूसँग अनुमति पत्र नहुँदा गाह्रो भएको छ, उनले भने। एकातिर कोभिड र अर्कोतिर कार्डको आपूर्ति नहुँदा लामो समयसम्म नयाँ चालक अनुमति पत्रका लागि परीक्षा सञ्चालन भएको छैन। सेवाग्राहीले चाहेर पनि अनुमति पत्र बनाउन पाएका छैनन् भने त्यही अनुमति पत्र नभएको भन्दै ट्राफिक प्रहरीले जरिमाना गर्दै आएको छ। पटक पटक कोभिडका कारण भन्दै प्रशासनले सार्वजनिक यातायात बन्द गर्दा काठमाडौँ उपत्यकामा निजी सवारी साधन चढ्ने बढ्दै गइरहेका छन्। लोकप्रिय हाँस्य टेली श्रृङ्खला सकिगोनी आफ्नै युट्युब च्यानल मार्फत प्रसारण हुने भएको छ। यसअघि यसको युट्युब राइट्स OSR डिजिटलले लिएको थियो। OSR सँगको एक वर्षको सम्झौता अवधि सकिएका कारण टेली श्रृङ्खलालाई आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गर्ने निर्णय गरिएको यसका लेखक, निर्देशक एवं कलाकार कुमार कट्टेले जानकारी दिए। उनले भने, उहाँहरूसँगको एक वर्षको सम्झौता गरेका थियौँ, त्यो अवधि सकियो। टिममा अहिलेलाई आफ्नै च्यानलबाट ल्याउँ भन्ने सल्लाह भएपछि यो निर्णय गरेका हौँ। हिमालय टेलिभिजनबाट बिहिबार राति 8 बजे प्रसारण हुने टेली सिरियल 9 बजे JPT क्रिएसनको युट्युब च्यानल मार्फत सार्वजनिक हुनेछ। कुमारले टेली सिरियलको बिहिबारको भाग विगतमा भन्दा फरक रहेको समेत उनले बताए। बिहिबारको भाग कमेडी भन्दा सामाजिक विषयवस्तुमा आधारित हुने समेत उनले जानकारी दिए। उत्तर कोरियाले दुई ब्यालिस्टिक मिसाइल परीक्षण गरेको छ। योनहाप न्युजका अनुसार दक्षिण कोरियामा जोइन्ट चिफ स्टाफले यसको पुष्टि गरेका हुन्। दक्षिण कोरियाका संयुक्त सेना प्रमुखले यसअघि नै अज्ञात रकेट प्रक्षेपण गरिएको बताएका छन्। जापानको समुद्री सुरक्षा बलले पनि अहिले प्रक्षेपण गरिएको मिसाइल ब्यालिस्टिक हुन सक्ने बताएको छ। ब्यालिस्टिक मिसाइल प्रक्षेपण गर्नु राष्ट्रसङ्घले उत्तर कोरियाको परमाणु गतिविधि नियन्त्रण गर्न बनाएको उल्लङ्घन हो। यद्यपि यस विषयमा जापान र दक्षिण कोरियाले विस्तृत जानकारी भने दिएका छैनन्। केही दिन अघि मात्र उत्तर कोरियाले लामो दूरीको क्रुज मिसाइल परीक्षण गरेको थियो। उक्त मिसाइलको क्षमता जापानसम्म आक्रमण गर्न सक्ने किसिमको रहेको बताइएको छ। जानकारका अनुसार क्रुज मिसाइलको माध्यमबाट परमाणु हतियारले पनि आक्रमण गर्न सकिन्छ। राष्ट्रसङ्घले क्रुज मिसाइलको प्रक्षेपणमा कुनै रोक लगाएको छैन। यद्यपि ब्यालिस्टिक मिसाइललाई धेरै खतरा हुने भएकोले यसमाथि रोक लगाइएको छ। यसले निकै ठुलो र शक्तिशाली हतियार निकै टाढासम्म पुर्याउन सक्ने किसिमको हुन्छ। हवस् त, सिम्पानी खबरका लागि छुट्याइएको समय सकिएको छ। प्राविधिक मित्र सम्झना थापाका साथमा म दिवस राज पौडेल पनि एकैसाथ बिदा हुन चाहन्छु। आज्ञा दिनुहोस्।